चल्ने नि चले छैन हजुर।
गण्डकी प्रदेशकै सबैभन्दा ठुलो अस्पताल मानिएको गण्डकी अस्पतालमा समेत यो सेवा उनले प्राप्त गर्न सकेनन्।
के गर्ने, हजुरहरूले सहयोग गरिदिनुहोस्।
तिनै मजदुर जसले उपचार नपाएर हस्पिटलको बेडमा जीवन र मरणको दोसाँधमा बाँचिरहेका छन्। आउनुहोस् न, हामी सबै मिलौँ र उनको उपचारमा केही सहयोग गरौँ।
दमको बिरामी भएर अहिले पनि भर्खर आएको अस्पतालमा।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ?
म आफू पनि दमको भित्र एकदम हिजो अस्ति नै आउने पाएन।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म सुभाष अम्गाई। दर्शकबिन, लकडाउन जारी छ र हामीले पनि भन्दै रहेका छौँ कि तपाईँ घरभित्रै बस्नुहोस्, सुरक्षित रहनुहोस् र लकडाउनलाई मध्यनजर गरेर सरकारले राहतका प्याकेज पनि घोषणा गर्यो र धेरै जस्तो स्थानीय तह मार्फत राहत पनि वितरण भइसकेका छन् र कतिपय सामाजिक संस्था र व्यक्तिगत रूपमा पनि राहत वितरण कार्य अहिले पनि जारी छ। तर श्रमजीवी र मजदुरहरूलाई भनेर निर्धारण गरेका ती राहत प्याकेजहरू कति मजदुरले पाए र कति हुने खानेले पाए त्यसको भने लेखाजेखा हुन बाँकी नै छ। र हामीले आज यो कार्यक्रममा प्रस्तुत गर्न लागेको विषय के हो भने एकजना मजदुर जो राहतका लागि लाइनमा जान्छ, बस्छ, तर रातमा बस्दा बस्दै ऊ ढल्छ, बेहोस हुन्छ र उसको टाउकोमा रगत जम्छ र उपचारको अभावमा अहिले ऊ पोखराको कुनै एक अस्पतालमा छटपटाइरहेको छ। घटना हो करिब 2 दिन अगाडिको। राहत पाउनका लागि पोखरा 19 लामाचौर बस्ने 47 वर्षीय गोर्खा जिल्लाबाट पोखरा आएर बस्ने 47 वर्षीय कालीबहादुर गुरुङ जो राहत पाउनका लागि पोखरा महानगरपालिका वार्ड नम्बर 9 शान्ति वनमा आएका थिए, तर लाइनमा बस्दा बस्दै उनी त्यहाँ बेहोस भएर ढले। तर अहिले उनको उपचारमा कठिनाई भएको छ र परिवारले उपचारमा सहयोग गरिदिनका लागि अपिल गरेको छ। कोभिड-19 को महामारीले देश लकडाउन छ, सम्पूर्ण कामकाज ठप्प छ। दैनिक ज्यालादारीमा काम गर्ने सर्वसाधारण लकडाउनले बढी प्रभावित भएका छन्। विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्था तथा व्यक्ति विशेषले राहत उपलब्ध पनि गराउँदै आएका छन्। उपलब्ध गराउँदै आएको राहत दिने क्रममा एक व्यक्ति राहत लिन लाइनमा बस्दा अचानक बेहोस भएका थिए। पोखरा महानगरपालिका वडा नम्बर 9 शान्तिवन बाटिकासँगै रहेको निर्माण व्यवसायी समितिले राहत उपलब्ध गराएको थियो। राहत लिन आइपुगेका लामाचौर बस्दै आएका मिस्त्री काम गर्ने 47 वर्षीय कालीबहादुर गुरुङ भने अचानक बेहोस भई ढलेका हुन्। उनको उपचारको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगिएको र त्यहाँ उपचार नभए पछाडि पोखराको फेवासिटी अस्पतालमा उपचार अहिले जारी छ। दिनभरि काम गर्ने र बिहान बेलुका छाक टार्ने गरेका कालीबहादुरको दुर्घटना पछाडि परिवार चिन्तामा छ। कालीबहादुरकी श्रीमती दिलमाया गुरुङ अहिले बोल्न र चल्न नसक्ने स्थितिमा कुरेर फेवासिटी अस्पतालको बेडमा छिन्। जो कोहीलाई देखे पनि उनी रुन्छिन्, उनलाई सम्झाउने कोही पनि छैन। गोर्खाको गुम्दाबाट पोखरा आएर बसेकी उनको कोही पनि छैन। यो दुःख समयमा पनि छिमेकीहरूले सहयोग गरेको र बलै रोई कराई गरेर अपरेसन गरेको उनी बताउँछिन्।
आफ्नो मान्छे पनि कोही छैन, एकदम गाह्रो भएर यसरी नै तपाईँहरूले यसरी नै सहयोग गरिदिनुहोस् होला हजुरहरूले। एकदम गाह्रो भएछ, के गर्ने, मेरो चाहिँ घर पनि छैन, के गरेर उपचार गर्ने।
उहाँ त बोल्न सक्नुहुन्न है?
बोल्न सक्नुहुन्न उहाँ त, के गर्ने हजुर।
लकडाउनले काम गर्न पनि दिएन, खाने भनेकै काम गरेर हो। काम बिना कसैले केही दिँदैनन्। दिनभरि काम गरेर खाने गरेको परिवारलाई घरमुलीकै यो अवस्थाले निकै भावुक र चिन्तित बनाएको छ। कालीबहादुरकी श्रीमतीका अनुसार उनको 4 जनाको परिवार भाडामा बसेर जीवन चलाउँछन्। 10 र 14 वर्षका बच्चाहरू छन्। अब कसरी खुलाउने पढाउने उनले रुँदै पीडा पोख्छिन्।
के गर्ने अब, एकदम गाह्रो भयो, समस्या भयो। यसै धेरै समस्या भयो अहिले। के गर्ने छोराछोरीले अब भविष्यमा? मेरो श्रीमानले काम गर्ने मान्छे यस्तो भएपछि के गरेर पाल्ने, के गरेर के उपचार गर्ने, एकदम गाह्रो छ सर।
उनले चिनेका र जानेका सबैसँग सहयोग मागिन्, सबैलाई अनुरोध गरिन्। केही साथीभाइले केही रकम सङ्कलन गरेर पनि दिए। भलै कालीबहादुरको अपरेसन भयो, तर उनी बोल्न त परे जाओस्, चल्न हल्न समेत सक्दैनन्। पहिलेदेखि नै प्रेसरका बिरामी थिए कालीबहादुर। प्रेसरले हानेर ढलेको र टाउकोमा रगत जमेकाले अपरेसन गर्नु परेको हो। उपचारका लागि अझै पनि 3-4 लाख रुपियाँ लाग्ने डाक्टरहरू बताउँछन्। अब कालीबहादुरको श्रीमती दिलमायासँग पैसा छैन। कसरी श्रीमानलाई बचाउने र बच्चा बच्चीको हेरचाह गर्ने उनी भक्कानिएर रुन्छन्।
चल्ने नै चलेको छैन हजुर। के गर्ने, हजुरहरूले सहयोग गरिदिनुहोस्।
दिलमाया पनि आफैमा दम र टिबीकी रोगी हुन्। धेरै काम गर्न सक्दिनन्। टिबीको रोगी भएकाले डाक्टरले आराम नै गर्नुपर्छ भनेका छन्। तर पनि श्रीमानलाई बचाउन बाहेक छोराछोरी पाल्न र फेरि दैनिकीमा फर्कने दिलमायाको आशा अझै पनि बाँकी छ। पोखराको फेवासिटी अस्पतालमा दिलमाया श्रीमानलाई कुरेर बाटो हेरिरहेकी छन्। कहिले श्रीमान चल्लान्, बोल्लान् र फर्काएर घर लैजालौँ उनको आशा छ। तर पनि पैसा अभाव छ र उनको आशा अझै पनि मरेको छैन। कोही दयालु मन र सबैले सहयोग गरेमा श्रीमान फर्कनेमा उनी आशावादी छन्। आउनुहोस् न, सबैजना मिलौँ र यिनै कालीबहादुर गुरुङ जो गोर्खाको दुर्गम भेगबाट मजदुरी गर्न पोखरा झरेका थिए उनलाई बचाउँ। एकजना मजदुर जो गोर्खा जिल्लाको अति दुर्गम भेग गुम्दाबाट पोखरामा आएर मजदुरी गर्छ, दिनदिनै काम गर्छ र बिहान दिउँसो काम गरेर उनले बेलुकाको छाक टार्छ। त्यही मजदुर जसले रातको झिनो आशा बोकेर बाँच्ने आशा र परिवारलाई पाल्ने आशा बोकेर रातको लाइनमा उभिन्छ र प्रेसरको रोगी भएका कारण प्रेसरले हानेर उनी त्यहाँ ढल्छन् र उनको उपचारका लागि गण्डकी अस्पताल लगिन्छ र गण्डकी अस्पतालमा सेवा नभएको र ल्याब परीक्षणका लागि मणिपाल पठाइन्छ र मणिपालबाट पुनः फेरि फेवा सिटी पठाइन्छ। गण्डकी प्रदेशकै सबैभन्दा ठुलो अस्पताल मानिएको गण्डकी अस्पतालमा समेत यो सेवा उनले प्राप्त गर्न सकेनन्। त्यस पछाडि मणिपालमा समेत उनले यो सेवा प्राप्त गर्न सकेनन् र अन्तत फेवा सिटी हस्पिटल पुगेर उनले टाउको अपरेसन गरेका छन्। टाउकोमा रगत जमेको र लाखौँ रुपियाँ खर्च हुने देखिए पछाडि अहिले उनी जीवन र मरणको दोसाँधमा छन्। हामीले उहाँको परिवारसँग र उनको स्वास्थ्य अवस्थाको बारेमा यो छोटो एउटा भिडियो रिपोर्ट तयार पारेका छौँ। यो भिडियो रिपोर्ट हेर्नुहोस्। त्यस पछाडि उनी 47 वर्षीय कालीबहादुर गुरुङ जो गोर्खाको दुर्गम भेगबाट पोखरा आएका थिए उनको बारेमा हामी थप अन्य भिडियो लिएर उपस्थित हुनेछौँ।
मेरो नाम तिरमाया गुरुङ, अनि गोर्खा हो, गुम्दा गोर्खा हो।
घर कहाँ हो? कहाँ बस्नुहुन्थ्यो तपाईँ अहिले चाहिँ?
अहिले लामाचर, यो लामाचर उसमा लाङखारी हो बस्ने। अनि यता अहिले यो यस्तो भएर
कसरी बुवालाई यस्तो चाहिँ कसरी भयो, के गर्नुहुन्थ्यो बुवाले?
त्यही के अरे च्यामी काम गर्ने, दिनमा काम गरेर बेलुका एक छाक छाक खाने, त्यही छोराहरू छोराछोरीले हामी परिवारले त्यही दिनमा काम गर्ने, एक छाक के अरे त्यही जुन दिनमा काम गर्ने त्यही दिनमा खाने मजदुरहरूले है यसरी खाने। यता पनि यो के अरे ऊ भएर रात लिने जाने भनेर जानुभएको के अरे, अनि अलिकति भयो भने टार्छ होला भनेर जानुभएको, त्यहाँदेखि हिँडेर जानुभएको उहाँ है। उहाँ लाइनमा बस्दाखेरि ढलेछ भनेर भन्नुभयो, त्यहीँ गराउनु भयो है। अनि त्यहाँबाट अनि के अरे अस्पताल लानुभयो।
नि अस्पताल लानुभयो, त्यहाँदेखि फेरि उता गण्डकी अस्पताल लानुभयो, फेरि उता तेरो जुन त्यो मिसिन छैन भनेर फेरि उता पठाउनु भयो, उता के अरे मणिपाल लानुभयो है। मणिपालबाट त्यो उस गरेर के अरे त्यहाँ मिसिनमा जो नाम पनि आउँदैन, त्यो मिसिनमा उस यो के अरे उस गरेर ल्याउनु भयो। त्यहाँदेखि फेरि त्यहाँ गण्डकी अस्पतालमा ल्यायो। अनि त्यहाँदेखि फेरि यता सामान छैन भनेर यता पठाउनु भयो। सर के गर्ने अब म के, हाम्रोमा के पनि छैन। यसरी नै भाडामा बसेर जुन छोराछोरीले पालिराखेको थियो, यो मेरो श्रीमान नै यस्तो भएपछि अब के गरेर उ गर्ने?
के भन्नुहुन्छ, उहाँ चाहिँ राहत लिन जाँदाखेरि यस्तो भएको हो
हजुर, रात लिँदाखेरि जानुभएको बेलामा यस्तो भएको हजुर।
कि प्रेसरले हान्यो?
खोइ थाहा छैन, प्रेसर पनि पहिला नि थाहा छैन के अरे पहिलो तिनी त्यो प्रेसरले के अरे त्यो टाउकोमा जमेर, त्यो प्रेसरले टाउकोमा के अरे जमेर त्यो प्रेसर के अपरेसन गर्ने भनेर भन्नुभयो।
थिएन पहिला।
मसित के पनि छैन है सर, के पनि छैन, के गर्ने भनेर सबैसँग यसरी सहयोग मागेको छु सर, के गर्ने?
को को हुनुहुन्छ घरमा?
मेरो छोरा र छोरी छ, मेरो छोरा र छोरी छ। अब काम गर्ने मान्छे मेरो श्रीमान नै यस्तो भएपछि कसरी पाल्ने, कसरी खाने, के गर्ने, के उपचार गर्ने सर? एकदम गाह्रो भयो। हजुरहरूले यसरी नै सहयोग गरिदिनु भयो भने
नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। हामीलाई हेर्ने जति दर्शक हुनुहुन्छ तपाईँलाई यो देखिरहँदाखेरि उहाँहरूले पनि केही सहयोग गर्नुहोला र भोलि उहाँको उपचार होला, हामी यो अपेक्षा गरौँ होइन।
के गर्ने सर? हजुर
एकले थुकी सुकी भनिन्छ, सयले थुकी एक एक रुपियाँ भए पनि सबैले उठायो।
एकदम गाह्रो भएछ, दुःख भयो, गाह्रो भयो। मेरो घर पनि छैन, के पनि छैन है, के पनि छैन सर, के गर्ने?
कत्रा छन् छोराछोरी?
सानो सानो छ सर, 10 वर्षको छोरी चाहिँ, 14 वर्षको छोरा छ सर।
पढ्छन् होला नि है?
हजुर पढ्छ, अब के गरेर पढ्ने, के गरेर खुवाउने, एकदम गाह्रो छ हजुर, के गर्ने?
लामो चौरमा भाडामा बस्नुहुन्छ?
हजुर भाडामा बसेको छु सर, भाडामा बसेको छु, के गरेर तिर्ने, के गरेर उपचार गर्ने, एकदम गाह्रो भयो।
कहिले भएको यस्तो उहाँलाई चाहिँ?
अस्ति 14 गते सर, 14 गते यस्तो हुनुभयो। अनि अहिले खर्च गर्ने केही पनि छैन, खर्च गर्ने केही पनि छैन, के गर्ने? हजुरहरूले सहयोग गरिदिनुहोस्। केही पाएको छैन, त्यही घरमै बस्ने। अनि म आफू पनि यसरी मेरो श्रीमानले दिनमा काम गर्ने, अनि म सन्चो भएन भने नि औषधिहरू ल्याएर खुवाउने गर्थ्यो। अनि अहिले पनि मलाई अस्तिदेखि नै एकदम एकदम दमको बिरामी भएर अहिले पनि भर्खर आएको अस्पतालमा।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ?
म आफू पनि दमको भित्रले एकदम हिजो अस्ति नै आउने पाएन, बल्ल बल्ल आज यो अस्पतालमा आएर श्रीमानले हेर्ने आएको, आफ्नो मान्छे पनि कोही छैन, एकदम गाह्रो भएर यसरी नै तपाईँहरूले यसरी नै सहयोग गरिदिनुहोस् होला हजुरहरूले। एकदम गाह्रो भएछ, के गर्ने? मेरो चाहिँ घर पनि छैन, के गरेर उपचार गर्ने?
उहाँ त बोल्न सक्नुहुन्न है?
बोल्न सक्नुहुन्न उहाँ त, के गर्ने हजुर? बोल्न सक्नुहुन्न, गिन्न सक्नुहुन्न, अब के गरेर के उपचार गर्ने? चल्ने नि चल्ने छैन हजुर।
साथी छैन, मैले के गर्ने जाने छैन भनेर मैले बोलाएको हजुर।
दाइले यस्तो भएछ भनेर अनि के भएको भनेको त रात लिने जान्थ्यो उता के अरे यो लकडाउनको कारणले रात लिने गएको अरे। अनि पृथ्वी चोकमा अनि के अरे रात लिने जाँदा प्रेसर हाइले ढलेको भन्छ। अनि प्रेसरले ढलेको खुन जमेको अरे टाउकोमा, अनि त्यो भएर यस्तो भएको।
डाक्टरले के भन्नुहुन्छ?
डक्टरले खै 3-4 लाख जति पैसा लाग्छ भन्छ। अनि के अरे अपरेसन गर्ने यताउता गर्दा अनि त्यो चिनीको ताईहरूले अलिअलि सहयोग दिँदै उपचार गर्दैछ गर्न त। अनि छ्यामा पनि पहिलादेखि बिरामी भएको त दम पनि छ, टिबी छ। उसले पनि अरूको घरमा त्यो कपडा धुने भाँडा धुने काम गर्छ क्या सन्चो हुने बेलामा त। अनि अहिले ताईले यस्तो भएपछि उसले नै बिरामी होला जस्तो छ झन्। छिमेकी भाइले हेरिरहेछ पालो पालो यहाँ छिमेकीहरूले।
ए भन्नाले उहाँलाई हेर्नको लागि चाहिँ छिमेकीहरू आउनुहुन्छ, छिमेकीहरूले सहयोग गर्नुहुन्छ।
के अरे राति चाहिँ बस्न सक्दैन नि त, छामा त आफै आवश्यक बिरामी हुन्छ झन्, त्यही भएर छिमेकीहरू पालो पालो बस्छ कि।
के गर्ने होला उहाँलाई अब यो उपचार गर्नका लागि? उहाँहरूसित त खर्च रहन्छ। अब
अब हजुरहरूले यताउता होइन, अब खाजाको पैसा 1-2 रुपियाँ कढाएर भए नि अलिअलि सहयोग गरिदिनु, त्यही नै तपाईँहरूको अनुरोध छ हामीलाई।
जस्तो हामीलाई हेरिरहनु भएको दर्शकहरू जति हुनुहुन्छ होइन, हामीलाई हेर्ने दर्शकहरूले केही सहयोग गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई?
के सहयोग गरिदिनु हुनुहुन्छ, अब हाम्रो बिरामीले निको पारिदिनुहुन्छ भनेर आशा छ हामीलाई।
उहाँको घरमा दुईवटा मात्रै छोराछोरी,
हजुर, 10 वर्षको छोरी, 14 वर्षको छोरा छ।
काम गर्ने उमेरको
छैन छैन, अब हजुर पढ्दै अब तपाईँहरूले नै हेर्नु सक्नुहुन्छ, सानै छ सानै छ। अब हामीले नि आउने त अब यता आउने जाने त सक्छ होइन, खर्च छैन हाम्रो नि, पैसा त्यति नै सक्दैन, त्यस्तै हो सबै गरेर खाने, त्यस्तै गाह्रो छ हामीलाई।
के गर्ने हजुर, मेरो त्यो तपाईँहरूले यसरी सहयोग गरिदिनु भयो भने बिरामीले निको भयो भने बाँड्ने सकिन्छ।
हामीलाई हेरेर बस्नुभएका जति दर्शक हुनुहुन्छ नि, उहाँहरूलाई सहयोग गर्नका लागि कसरी गर्ने होला भनेर उहाँहरूले भन्दै हुनुहुन्छ भने तपाईँको नम्बर केही कन्ट्याक्ट नम्बर अथवा ब्याङ्क एकाउन्ट केही छ?
मेरो नम्बर मैले अब नपढ्ने भएपछि नजान्ने है, नम्बर भन्ने सक्दैन, बहिनीले भन्ने लाउने मात्रै हजुर। के गर्ने हजुर है, त्यसरी मुखले जो नम्बरहरू भन्ने नजान्ने।
कति छ उहाँको नम्बर चाहिँ? तपाईँले उहाँको नम्बर भनिदिनुहोस् न। कम्तीमा यो भिडियो हेरेर कसैले उहाँलाई सहयोग गर्छु भनेर भन्दै हुनुहुन्छ अथवा हेरेर कसैलाई सहयोग गर्ने सहयोगी मनहरू थुप्रो हुनुहुन्छ होइन, उहाँहरूलाई सहयोग गर्छु उहाँहरू भन्नुभयो भने उहाँको नम्बर भनिदिनुहोस् त। 98 66
98 66 34 45 अनि 43 43 हजुर।
43। अब भयो भने उहाँको उपचार गर्न पाइयो र उपचार सम्भव भएर राम्रो भयो भने भोलिका लागि होइन बच्चाहरू पाल्न तपाईँलाई पनि, तपाईँ आफै पनि बिरामी हुनुहुँदो रहेछ, त्यसका लागि
मेरो यो छाती एकदम खराब भएर चिसो त्यो स्यास्या भएर मैले पनि सास फेर्न नसक्ने एकदम गाह्रो भएछ। बल्ल आएछ कि यत्तिकै भएर यहाँसम्म आउनु पायो, श्रीमानले हेर्नु पायो। आफ्नो मान्छे कोही पनि छैन यहाँ, साथीभाइहरूले पालो पालो गरेर राख्नु भएछ, हेर्नुभएको छ।
घरमा अन्य आफन्तहरू दाजुभाइहरू कोही हुनुहुन्न?
मेरो श्रीमान पनि टुक्रो, बा आमा पनि हुनुहुन्न, दाजुभाइ पनि हुनुहुन्न, अनि फेरि मेरो पनि बाबा आमा पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न। अनि उहाँको दिदी हुनुहुन्छ, उता काठमाडौँ हुनुहुन्छ, के अरे उहाँ बाटो छैन के छैन, एकदम गाह्रो छ। दिदी पनि बिरामी हुनुहुन्छ, हिँड्नु सक्नुहुन्न, आमाज्यू पनि। तपाईँहरूले यसरी नै सहयोग गरिदिनु भएर मेरो श्रीमानले निको भए र धेरै तपाईँहरूले धन्यवाद दिन्छु है। के गर्ने अब एकदम गाह्रो भयो, समस्या भयो, यसै धेरै समस्या भयो। अहिले के गर्ने यो छोराछोरीले अब भविष्यमा मेरो श्रीमानले काम गर्ने मान्छे नि यस्तो भएपछि के गरेर पाल्ने, के गरेर के उपचार गर्ने, एकदम गाह्रो छ सर।
के गर्ने, एकदम गाह्रो छ, के गर्ने।
दर्शकबिन, लाग्यो होला तपाईँलाई कि स्वास्थ्य सेवा नेपालमा कति गाह्रो छ। एउटा मजदुरले अहिले पनि स्वास्थ्य सेवा निशुल्क पाउन सकेको छैन। हामीले हिजो मात्र अन्तर्राष्ट्रिय श्रमिक दिवस भनेर धुमधामले शुभकामना दिएर मनायौँ। भलै होस् यो लकडाउनको बेला हामीले ठुलो कार्यक्रम गरेनौँ, यद्यपि पनि हामीले स्मरण गऱ्यौँ कि अन्तर्राष्ट्रिय श्रमिक दिवसलाई हामीले फेसबुकको वालबाट व्यक्तिगत रूपमा पनि शुभकामना आदान प्रदान गरेका छौँ। तर तिनै मजदुर जसले उपचार नपाएर हस्पिटलको बेडमा जीवन र मरणको दोसाँधमा बाँचिरहेका छन्, आउनुहोस् न हामी सबै मिलौँ र उनको उपचारमा केही सहयोग गरौँ। तपाईँ हामी सबै मिलेर केही केही रुपियाँ पनि सङ्कलन गरेर उहाँलाई सहयोग गर्न सकियो भने पक्कै पनि उहाँको जीवन बाँच्नेछ। त्यसकारण म फेरि भन्छु, यो तल देखिएको ठेगानामा तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ र तपाईँ यदि मनकारी मन भएको हुनुहुन्छ भने यो तल देखिएको नम्बर अथवा ठेगानामा तपाईँले सम्पर्क गर्नुभयो भने उहाँको परिवारले उक्त रकम पाउनेछन् र उहाँको उपचारमा थप सहयोग पुग्नेछ। कार्यक्रम सकिन्छ र हामी फेरि पनि भन्छौँ, 47 वर्षीय कालीबहादुर गुरुङको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्न चाहन्छौँ र कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो प्रस्तुतिबाट सुभाष अम्गाईलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै रहनुहोस् फेवा टेलिभिजन। नमस्कार।